ल साथीहरू, आज हामीले letter to the editor best pattern सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा आउने। हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा कति 8 मार्क्सको आउँछ है साथीहरू। अब क्वेसन नम्बर 5 मा के के आउँछ सन् सुरुमा त्यो कुरा भन्छु है। कि हजुरलाई जब एप्लिकेसन लेटर आउँछ, कि बिजनेस लेटर, कि इमेल, कि लेटर टु the editor. तर पर्सनल लेटर हामीलाई त्यति इम्पोर्टेन्ट छैन। तर सिभी पनि भन्छ, सिभी फेरि हामीले डाइरेक्ट सिक्न पर्दैन, त्यसलाई हामीले जब एप्लिकेसन लेटरमा सिक्छौँ। अब योभन्दा पहिले हामीले क्वेसन नम्बर 4 मा आउने सबै पढेर आइसकेछौँ है साथीहरू। अब मेम्बरसिपको साथीहरू आत्तिन पर्दैन, हामीले स्टेप बाई स्टेप सिक्दै जान्छौँ है। सबभन्दा सुरुमा हामीले राइटिङ सेक्सनको सक्छौँ। राइटिङ सेक्सन भनेको क्वेसन नम्बर 4, 5, 6 सक्छौँ। त्यसपछि हामी साथीहरू ग्रामर सुरु गर्छौँ है, आत्तिन पर्दैन। हेर्नुहोस् त, आज हामीले के पढ्छौँ? Letter to the editor. अब सबैभन्दा सुरुमा के बुझ्नुहोस् कि लेटर टु the editor भनेको के हो त भनेर बुझौँ। अहिले पहिला बेसिक कन्सेप्ट बुझौँ के। हेर्नुहोस् त, letter to the editor is a types of formal letter. यो टाइप्स अफ फर्मल लेटर भनेको यो भनेको औपचारिक पत्र हो कि। औपचारिक भनेको साथीहरू, औपचारिक भनेको साथीहरू कानुनसँग सम्बन्धित कि यो भनेको एकदम इम्पोर्टेन्ट हो कि, बुझ्नुहुन्छ नि। Which is written from public to reputed newspaper. हेर्नुहोस् त, कसले लेख्दो रहेछ यो लेख्ने भनेको साथीहरू आम जनताले लेख्ने है। आम जनताले कसले लेख्ने भन्दाखेरि मान्यता प्राप्त पत्रिकाका संवाददातालाई, बुझ्नुभयो नि। किन लेख्ने छ? अबाउट कन्टेम्पोररी इस्यु। किन भन्दाखेरि अहिले चलिरहेको नि साथीहरू दैनिक जीवनमा चलिरहेको समस्याको समाधानको लागि। किन भन्दाखेरि यदि सरकारले, बुझ्नुहोस् है किन लेखिन्छ भन्दाखेरि सरकारले मानौ तपाईँको सोसाइटीमा कुनै प्रब्लम भइरहेको छ, हजुरले सरकारलाई एकदम रिक्वेस्ट गर्नुभयो प्रब्लम सल्भ गरिदिनु, सल्भ गरिदिनु भन्दाखेरि सरकारले के गभर्मेन्टले हेर्दै हेरेन, ध्यानै दिएन, अटेन्सनै दिएन भने हामीले कसले लेख्ने हो? पत्रिकालाई लेख्ने कि हजुरले यो हाम्रो समस्या छापिदिन पर्यो, छापेर सरकारको नजर गएर हामीलाई सरकारले हेल्प गरोस् भनेर छापिदिने लेख्ने, बुझ्नुहुन्छ नि। किन लेख्ने चाहिँ प्रब्लम सोल्युसनको लागि लेख्ने है। कस्ता कस्ता प्रब्लम हुन्छ त हेर्नुहोस् त, कस्ता कस्ता प्रब्लमको बारेमा लेख्ने? Water problem, electricity problem, traffic, air pollution, deforestation, यस्ता यस्ता प्रब्लम भए भएर के गर्ने हामीले सरकारलाई भन्दा पनि सरकारले ध्यान देऊस् भनेर हामीले कसले लेख्ने हो? Reputed newspaper. Reputed newspaper Kantipur, त्यसपछि गोरखापत्र, यिनीहरूलाई लेख्ने हो, बुझ्नुहुन्छ नि। अब हामीले सबभन्दा सुरुमा त अब के रहेछ भनेर त जान्नुभयो, यो भने के छ? फर्मल लेटर हो। हामीले कसले लेख्ने छ? जनताले रेप्युटेड न्युज पेपरलाई लेख्ने छ। अब यसको सबभन्दा सुरुमा के जान्नु भन्दाखेरि फर्म्याट जान्नु है साथीहरू। फर्म्याट के के इन्क्लुड गर्नुपर्छ हजुरलाई मैले फर्म्याट सिकाइदिन्छु, जुनसुकै मतलबै भएन एडिटर लेटर भन्दा बित्तिकै त्यही लेखिदिनु, मतलबै भएन कि हजुरलाई प्रब्लमहरूले केही जान्नै पर्ने, प्याटर्न मात्र जान्नुहोस्, प्याटर्न मात्र जान्नुहोस्, सकियो। ल, best pattern, one of the best pattern सिकाउँछु हजुरलाई मैले। आज हामीले के सिक्दैछौँ? एडिटर लेटरको सबभन्दा सुरुमा फर्म्याट। फर्म्याट भनेको सबभन्दा सुरुमा हजुरको एड्रेस लेख्नुहोस्, हजुर कुन ठाउँमा बस्नुहुन्छ, हजुरको एउटा सिटीको नाम लेखिदिनुहोस्। हजुर मानौ कहाँ बस्नु, काठमाडौँ छ भने काठमाडौँ लेखिदिनुहोस्, पोखरा हो भने पोखरा लेखिदिनुहोस्, हजुर सुदूरपश्चिमको कुनै एउटा जिल्लामा हो भने त्यो लेखिदिनुहोस्, केही हुँदैन। त्यहाँ डेट लेख्नुहोस् है, करेन्ट डेट लेखिदिनुहोस्। अब हजुरले कहिले लेख्दै हुनुहुन्छ त एक्जामकै डेट लेखिदिनुहोस्, केही भएन। त्यसपछि सबभन्दा सुरुमा के लेख्नुहुन्छ? The editor. हामीले कसलाई लेख्ने हो भन्नु त एडिटरलाई लेख्ने हो, त्यही भएर the editor गर्नुहोस्। अब हजुरलाई क्वेसनले कुनै पनि यो पत्रिकाको नाम है साथी, हेर्नुहोस् त, the rising Nepal भन्ने पत्रिकाको नाम हो। अब मैले राइजिङ नेपाल लेख्दै नि, हजुरले क्वेसनले दिएको छैन भने राइजिङ नेपाल त लेख्दैन, झुक्किन परेन। हजुरले काठमाडौँ पोस्ट लेखे पनि हुन्थ्यो। क्वेसनले केही पनि भनेन भने राइजिङ नेपाल भनेर लेखिदिनुहोस् के। अब राइजिङ नेपाल भन्ने कहाँ छ? काठमाडौँमा। अब हजुरले पोखरा पनि लेख्न पाउनुहुन्छ, केही हुँदैन है। नाइन हजुरले मैले झुक्किँदैन, मैले यही प्याटर्न सिक्छु, यो तिनटै लेखिदिन्छु भने पनि पाउनुहुन्छ, केही बिग्रिँदैन। त्यसपछि के गर्नुहुन्छ? दुई लाइन छोड्नुहोस्। यस्तै गरी मैले हेर्नुहोस् यहाँ ट्याक्क दुई लाइन, यो प्याटर्न पनि जान्नुहोस्। अब एउटा कुरामा धेरै जसो झुक्किनुहुन्छ कि एड्रेस भनेको त सर हामीले यो राइट साइडतिर लेख्ने होइन र भन्नु होला। यो भनेको हाम्रो के हो? Modern pattern. Modern pattern भनेको अलवेज सबै लेफ्टमा लेखिन्छ के। त्यही भएर अब मोडर्न प्याटर्न फलो गर्नुहोस् के, झुक्किन पर्ने कहिले दायाँ बायाँ त लेफ्ट राइट झुक्किन पर्ने, सबै लेफ्टतिर लेखिदिनुहोस्, केही हुँदैन। यो भनेको मोडर्न प्याटर्न। त्यसपछि के गर्नुहुन्छ? दुई लाइन छोड्नुहोस् है, दुई लाइन छोड्नुहोस्। दुई लाइन छोड्ने भनेको के हुन्छ? एट्र्याक्टिभ पनि हुन्छ, तर पेज पनि हल्का कभर पनि त गर्न पऱ्यो नि हामीले, 8 मार्क्सलाई कभर पनि त गर्नु पर्ने, तर इजिली मार्क्स पनि आउँछ। हेर्नुहोस् त, तर प्रब्लम अफ, अब के को बारेमा लेख्दै हुनुहुन्छ? रोड एक्सिडेन्ट हो कि डिफरेस्टेसन हो कि लोड सेडिङ हो कि, प्रब्लम अफ त्यो जे क्वेसनले भन्छ त्यो लेखिदिनुहोस्। त्यसपछि सेलुटेसन, हेर्नुहोस् त, दुई लाइन छोडे पनि पाउनुभयो, एक लाइन छोडे पनि पाउनुभयो। यहाँ चाहिँ अब दुई लाइन छोड्न पनि पाउनुभयो हजुरले। अब सेलुटेसन गर्ने, डियर सर लेखे पनि पाउनुभयो, डियर म्याडम लेखे पनि पाउनुभयो, डियर सर स्ल्यास म्याडम गरे पनि पाइयो, जे लेखेर पनि पाउनुभयो। त्यसपछि के गर्नुहोस्, दुई लाइन छोड्नुहोस्। अब बल्ल मेन बडीमा गयो है हामी। हेर्नुहोस् त बडीमा, अब बडी कसरी लेख्ने, फर्स्ट प्याराग्राफ भनेको जुनसुकै क्वेसन भन्नुहोस् मतलब भएन, एडिटर लेटर आउँदा बित्तिकै यो लेख्न पर्यो, यो चाहिँ घोक्न पर्यो है हजुरले। एक दुईवटा प्र्याक्टिस गर्दा गर्दै घोक्न पनि पर्दैन, हातैमा मुखैमा आइरहेको हुन्छ है, हामीलाई दिमागमै बस्छ, सेट हुन्छ। हेर्नुहोस् त कसरी सुरु गर्नु रहेछ। I would like to draw the attention of Nepal government through your reported newspaper that the government must pay the attention to the problem. यहाँ चाहिँ जे प्रब्लम लेख्नुहुन्छ नि यहाँ पनि त्यही प्रब्लम लेखिदिनुहोस्। यो भनेको फर्स्ट प्याराग्राफमा यो जुनसुकैमा पनि लेख्न पर्यो है, बुझ्नुहुन्छ, नझुक्किकन यो चाहिँ सम्झिनै पर्यो हजुरले। I would like to draw the attention of Nepal government. हेर्नुहोस् त मैले अब प्र्याक्टिस गर्दा गर्दा यत्तिकै यादै हुन्छ कि घोक्न पनि पर्दैन। त्यसपछि के गर्ने, त्यसपछि साथीहरू हामीले मेन प्रब्लम यहाँ लेख्छौँ कि मेन प्रब्लम पनि साथीहरू जुनसुकै समस्यालाई पनि मिल्ने लेखाइदियो। हेर्नुहोस् त मेन प्रब्लम, त्यसपछि प्रब्लम सुरु गर्नुपर्छ। हजुरलाई के के प्रब्लम फेस गर्दै हुनुहुन्छ त, हेर्नुहोस् त यो जुनसुकैलाई पनि मिल्छ है, हजुरले घोक्नै पर्ने कि कसैलाई पनि गर्न पर्ने। हेर्नुहोस् त many people suffer from daily life. कुनै पनि समस्या भएपछि मान्छेलाई के हुन्छ, दैनिक जीवनबाट के हुन्छ, समस्या हुन्छ, नर्मल कुरा। अर्को हेर्नुहोस् त एफेक्टेड फ्रम डिजिजेज, रोगहरूबाट समस्या भइरहेको छ अरे के एफेक्टेड। अब रोग, अब यसमा केमा मिल्ने भयो, एयर पल्युसन, इन्भाइरोमेन्टल पल्युसन, त्यहाँबाट ट्राफिक जामहरूमा पनि अब हल्का उस भयो भने भइहाल्छ। अर्को हेर्नुहोस् त गभर्मेन्ट डजन्ट एटेन्सन, के भएर चाहिँ समस्या। अर्को भनेको सरकारले ध्यानै दिएन, यो भन्जेमा पनि मिल्छ। तर ब्याड इम्प्याक्ट अन हेल्थ, अब हेल्थमा नराम्रो असर पर्यो अरे। अब हेर्नुहोस् त पोल्युसनले नराम्रो असर गरिहाल्छ। त्यसपछि अर्को वाटर प्रब्लम भयो भने पनि के हुन्छ, जेमा पनि मिल्छ नि। यसपछि के गरिन्छ, सल्युसन लेखिन्छ। सल्युसन पनि सबैमा मिल्ने लेखाइदिएछ है हजुरलाई, झुक्किन पर्ने कि मैले यो के के लेखौँ भनेर सोच्नै पर्ने, हजुरले यति सम्झिन पर्यो। हेर्नुहोस् अब सल्युसन पनि लेखाइदिएछु मैले। Government should take good decision about it, राम्रो निर्णय लिन पर्यो अरे सरकारले। हेर्नुहोस् त हो कि नै, यही जो वास्तविक कुरा। People must aware about it, मान्छेमा के हुनु पर्यो, जनचेतना फैलिन पर्यो भनेको यसको बारेमा, यो पनि हो। अथोरिटी भनेको सरकार है साथीहरू, authority and public work together, सरकार र जनताले मिलेर काम गर्न पर्यो, भइहाल्यो, सबैमा मिल्यो यो पनि सल्युसन। अब यसपछि के गरिन्छ, इन्डिङ गर्ने हामीले साथीहरू। इन्डिङ भनेको छुट्टै प्याराग्राफ गराउनु पर्छ यसलाई। के गर्नुहुन्छ हेर्नुहोस् त, इन्डिङमा भनेको यही लेख्नुहुन्छ है, प्याटर्न घोक्न पऱ्यो यो चाहिँ। हेर्नुहोस् त, I hope, म आशा राख्छु कि this letter, यो पत्रले will अवाक भनेको बिउजाउने छ, will अवाक भनेको बिउजाने, the dozing government, dozing भनेको निदाइरहेको, घुवार घुवार सुतिरहेको सरकारलाई के गर्छ अरे, यो पत्रले बिउजाउँछ अरे। To think over the heart rending situation, के को बारेमा एकचोटि सोच्न लागे, मुटु धड्किने समस्याको बारेमा सोच्नको लागि। अब यहाँ के लेख्नुहुन्छ, प्रब्लम लेख्नुहुन्छ, यो खाली ठाउँमा प्रब्लम के को बारेमा, त्यही चाहिँ if you publish on your newspaper, यदि तपाईँले हजुरको पत्रिकामा छापिदिनु भयो भने त लास्टमा के गर्नुहुन्छ, your truly भनेर हजुरको नाम लेखिदिनुहुन्छ। यति हो हाम्रो प्याटर्न। हेर्नुहोस् त बेस्ट प्याटर्न सिक्नु भएको न। कुनै पनि अब कतै घुम्न पऱ्यो हजुर झुक्किनै पर्न, क्वेसन देख्दा बित्तिकै हजुरले सम्झिन पऱ्यो, दुई तिनवटा प्र्याक्टिस गरेर त आउँछ। अब एउटा मैले के गर्छु हजुरलाई सोल्युसन है, एउटा क्वेसनको मैले हजुरलाई सिकाउँछु पनि कसरी लेख्ने भनेर। हेर्नुहोस् त, write a letter to the editor of a reputed newspaper describing about the problem of insanitation गरे। इन्स्यानिटेसन भनेको फोहोर भनेको के, सरसफाइ नहुनु, स्यानिटेसन भनेको सेनिटाइज भनेको सफा गर्नु हो साथीहरू, इन्स्यानिटेसन भनेको फोहोर भयो, कहाँ भयो हजुरको सहरमा, हजुरको सहरमा फोहोर भयो, अब मच्छर लगाइरहेछ, गनाइरहेछ, छिछि भन्दै हिँडिरहेछन् मान्छेले, त्यहीँ फोहोर, कपडा कचरा सचरा सबै त्यहीँ फालेछन्। अब के गर्नु पर्यो हजुरले, एउटा रेप्युटेड न्युज पेपरलाई के गर्नु पर्यो, हजुरको समस्या लेख्न पर्यो। अब हेर्नुहोस् एकदम सजिलो छ। अब माथि अघि नैको फर्मेटमा लेख्छु मैले, कुनै पनि चेन्ज हुँदैन है साथी, जस्ताको त्यस्तै लेखिन्छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा हजुरको लोकेसन लेखिदिनु। अब मैले कहाँ लेखेँ, म भनेको बुटोल बस्छु। अब बुटोलमा कोही साथीले फिजिकल क्लास लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले कन्ट्याक्ट नम्बर पनि राखिदिएँ डिस्क्रिप्सन। हेर्नुहोस् त, बुटोल 11 लेखिदिएँ। अब हजुर वीरगन्जमा बस्नुहुन्छ भने वीरगन्ज जति लेख्दै पनि भयो के, यो स्ट्रिट नम्बर जति लेखे पनि भयो। हजुरले नम्बर लेख्दिनँ म त जानिनँ भन्दैन, बुटोल मात्र लेखे पनि पाउनुभयो। त्यसपछि 25 December 2025, हजुरले जहिले गराउँदै हुनुहुन्छ, जहिले लेख्दै हुनुहुन्छ त्यो डेट लेखिदिनुहोस्। त्यहाँबाट मैले के सिकाएको हेर्नुहोस्, दुई लाइन छोड्नु, the editor the Rising Nepal Kathmandu, यो त पत्रिकाको नाम भयो, ठाउँको नाम पनि भयो। तर प्रब्लम के हो त हेर्नुहोस् त, प्रब्लम अफ इन्सेनिटेसन फोहोरको बारेमा भनेर। अब डियर सर म्याडम यो पनि भइहाल्यो। त्यसपछि के भनेर सुरु गर्ने भनेको यी सन्देश सुरुमा I would like to draw the attention of Nepal government. Nepal government के चाहियो अरे अटेन्सन चाहियो के, through your reported news paper, हजुरको मान्यता प्राप्त पत्रिकाद्वारा, that the government must pay attention to the problem, जसले गर्दा के हुन्छ सरकारले प्रब्लमको बारेमा अटेन्सन दिन्छ। प्रब्लम अफ यहाँ चाहिँ प्रब्लम लेखिदिनु, सेम हो, हामीले सेम कुनै पनि चेन्ज भएको छैन है साथीहरू, नयाँ कुरा केही छैन। त्यसपछि के सुरु गर्नुहुन्छ प्रब्लम, हजुरले के के प्रब्लम फेस गर्नुहुन्छ। त्यसपछि हेर्नुहोस् त, मेनी पिपल जस्ताको त्यस्तै राखेको छु मैले, केही गरेको छैन। Many people suffer from the daily life, किन है ड्यु टु, हल्का थपे मैले ड्यु टु, हजुरले झुकिनुहुन्छ नि यही पुलिस स्टप गरिदिनुहोस्, केही हुँदैन। Due to the improper sanitation, improper insanitation भएपछि यहाँ इम्प्रोपर सेनिटेसन गरिदिनु, कि इम्प्रोपर हटाइदिए हुन्छ सर, इनसेनिटेसन गर्दै हुन्छ। यहाँ चाहिँ यो इन हटाइदिनुहोस् है, इन साथीहरू मैले टिपेस लगाइदिएँ। हेर्नुहोस् त, झुक्किन पर्ने दुइटै नेगेटिभ भइदिएछ कि मैले यो इम्प्रोपर हटाएँ भए इनसेनिटेसन, ड्यु टु इनसेनिटेसन मिल्थ्यो। यहाँ चाहिँ अब दुइटै नेगेटिभ भएर कि अब इम्प्रोपर सेनिटेसन, राम्रोसँग सरसफाइ नभएर हेर्नुहोस् त के भएछ। अब this problem, फेरि मैले समस्या लेखेँ, this problem has brought, लिएर आएको छ अरे different types of fatal diseases, घातक रोगहरू, डिजिजेसको कुरा पनि लिएर आएको थियो नि, लाइक डायरिया एन्ड कोलेरा, हैजा भनेको के। It also bad impact on health of ordinary people, सामान्य मान्छेको दैनिक स्वास्थ्यमा पनि यसले असर गरेको छ, जस्ताको त्यस्तै राख्दै। अब हामीले के प्रब्लम त लेखियो, यसपछि सोल्युसन पनि लेख्न पर्छ आफै, अब सोल्युसन पनि लेख्न पर्यो नि। ल हेर्नुहोस्, सोल्युसन कसरी लेख्ने, it is necessary to sprinkle भनेको छर्न भनेको साथीहरू, स्प्रिङ्कल इन्सेक्टिसाइड्स भनेको साथीहरू त्यो किराकिरी मार्ने हुन्छ नि त्यो, to control the insanitation, insanitation फोहोर कम गर्नको लागि insanitation problem. The government should take the good decision about it, जस्ताको त्यस्तै सार्दै मैले अघि नै भनेको, most people aware about it and authority and public both work together to control it, जस्ताको त्यस्तै लेख्यो नि, कुनै चेन्ज छ छँदैन नि। ल हेर्नुहोस्, त्यसपछि दुईवटा लाइन छोड्नुहोस्, त्यहाँदेखि लास्टको प्याराग्राफ लेखिदिनु। हेर्नुहोस् त, I hope this letter will awake the dozing government to think over the heart rending situation of insanitation of if you publish on your newspaper. लास्टमा के गरिदिनु हेर्नुहोस् त, your truly उपारित, हजुरको नाम लेखिदिनुहोस्। अब मैले हजुरलाई मेम्बरसिपको साथीहरूले हेर्नुहोस् त, अब के गर्नुहोस्, मैले के भने एउटा एयर पल्युसनको बारेमा, अब प्रब्लमको ठाउँमा के हुन्छ एयर पल्युसन हुन्छ, सबै साथीले के गर्नुहोस् गरेर ग्रुपमा उस पनि गर्नुहोस्, ग्रुपमा फोटो पठाइदिनु। मैले अहिले के गरिरहेको छु, म्यासेज इन अन गरिदिएको छु। अब जो जो साथीले अब त्यहाँ उस गर्न सक्नुहुन्छ, फोटो अपलोड गर्नुहोस्, मैले चेक पनि गरिदिन्छु कसरी लेख्नुहुन्छ भने ठिक छ कि छैन भने मैले बताइदिन्छु भने। ल कुनै पनि डाउट भए कमेन्ट पनि गर्नु है।